त्यो ईश्वर निस्किनको लागि उसलाई त मूल ढोका चाहिँदैन पो त, न छिर्नको लागि चाहियो न निस्किनको लागि चाहियो। नरिवलको पानी त्यो कहाँबाट छिरो होला, पछि सुकेपछि कहाँबाट निस्किएर जान्छ होला, देखिन्छ? देखिँदैन। हामीहरूलाई पनि जबरजस्ती लगाएर मुखमा बिर्को लगाएर भेन्टिलेटरमा छिराउँछन् क्या, तै तै जान कहाँ दिन्छौँ र, हैन? तर जब ऊ निस्किन खोजिदिन्छ नि, उसलाई झ्याल ढोका चाहिँदैन हजुर, ऊ कहीँबाट पनि निस्किदिन्छ, ऊ कहीँबाट पनि पसिदिन्छ। ऊ त त्यस्तो हो नि त, त्यो ईश्वर भनेको त। अर्थेषु अभिज्ञ, केवल दुनियाँको अर्थ पद्धतिलाई सञ्चालन गर्ने, दिमागमा अर्थै मात्रै राखेर कुद्ने व्यक्तिले आफूभित्रै रहेको ईश्वरलाई, आफूसँगै भएको ईश्वरलाई पनि न कहिले देख्न नै सक्छ, न कहिले बुझ्न नै सक्छ। आफूबाटै ऊ टाढिएको हुन्छ, आफूभित्र रहेको ईश्वरबाट नै ऊ टाढिएको हुन्छ। अनि भोलिका दिनमा आज एकछिन त ऊ संसारी रमझममा हराएको होला, तर भोलि गन्तव्य भनेको त त्यही हो नि त, हैन? चाहे जतिसुकै अहिले हामीहरू यो दुनियाँको रङ्गमञ्चमा रमाउँ, अन्तिम अवस्था भनेको त हाम्रो आफ्नो मूल घर जानै पर्छ। त्यो त हाम्रो मूल घर हो नि त, जहाँबाट हामी एकछिन मेला बजार हेर्नका लागि आएका छौँ। अनि मेला बजार जाने क्रममा अब साथी सङ्गी जो पनि हुन सक्छन्, हैन? लु हिँडा हो सुवेन्दी कान्छी, एकछिन जाउँ बजार, टिपो लियो, लु मालदाजु तपाईँ पनि जाउँ न, तपाईँको सिटी लिएर जाउँ न, हामीलाई पनि सजिलो हुन्छ, हैन? मालदाजुको सिटी पनि तयार गरियो, परतिर सुवेडी भाउजूलाई पनि लियो, भएन निरोल्नी कान्छी अस्ति भर्खर माइत आएकी, उसलाई पनि ए माइतमा आएको बेला त हो नि घुमघाम, लु आउँ बसौँ, बसाइयो। साथी सङ्गी त जो पनि हुन्छन्, तर सधैँभरि उनीहरूसँगै गुजारा चल्छ त। बेलुका भएपछि त लु काले भोक आयो होला, मारे आज चाहिँ मलाई आएर चिया पकाएर नदिउन्जेल त टाउको पो दुख्छ त हाम्रा बाको, पुग्नु पर्यो नि घर समयमा, बेलामा चिया पकाउन हो। त्यस्तै यो मेला बजार यो दुनियाँमा चाहे जतिन्जेल हामीहरू रमाउँ, बेला भएपछि त भेला अन्तै हुनुपर्छ हजुर। जिन्दगी यो मरेर जाने हो, मरी जाँदा खै के पोलाने हो,
शङ्ख
फुक्दै लान्छन् खोलीमा।
जिन्दगी यो रोएरै जाने हो,
जिन्दगी यो रोएरै जाने भो,
मरी जाँदा खै के पोलाने हो, शङ्ख फुक्दै लान्छन्
खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो हजुर घरकै झोलीमा।
हो छुट्यो हजुर घरकै झोलीमा। हरि बोल।
साह्रै दुःख पाइयो नि हरि,
साह्रै दुःख पाइयो नि हरि,
जीवनलाई बिताउमा के गरी, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको
छुट्यो हजुर घरकै झोलीमा, हे राम
छुट्यो सबै घरकै झोलीमा। श्री राधे।
कहिले यो मन दानमा गएन,
कहिले यो मन दानमा गएन,
आँखा खुल्दा शरीर नै रहेन, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन
भन्दै राखेको सम्पत्ति,
छुट्यो हजुर घरकै झोलीमा।
साँच्चै नै छुट्यो हजुर घरकै झोलीमा।
धन शुद्धि गरेर दान,
धन शुद्धि गरेर दान,
मन शुद्धि गरेर भजन,
शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो हजुर घरकै झोलीमा।
छुट्यो सबै घरकै झोलीमा।
हे राम छुट्यो सबै घरकै झोलीमा,
छुट्यो सबै घरकै झोलीमा।
हे राम छुट्यो सबै घरकै झोलीमा।
भक्त र भगवानको अर्थे स्वभिज्ञ स्वरा। दिन रात अर्थमा नै जसको चित्त लागेको हुन्छ नि हजुर, एकपल्ट बसेर भनौँ त राधे राधे, सारक्कै जोडी पो हाल्नुपर्छ त फेरि। आफूभित्रै रहेको ईश्वरको पनि अनुभूति गर्न पाउँदैन। अर्थका चटाराले व्यावहारिक प्रपञ्चले गर्दा दिनभरि जोतेको के जस्तो अनुहार भन्छौँ नि, हैन? दिन रात त्यसो गर्दै रहनुपर्छ, बाँच्नुपर्छ हजुर, कंस जस्तै। तर त्यो ईश्वर जब मथुरा छोडेर गोकुलमा गयो, गएर यस्तो सृष्टि विस्तारित गर्यो आफ्नो लीलाहरूलाई, देख्ने मानव मात्रै नभएर त्यहाँ देवताहरू पनि छक्क परे, चिन्न सकेनन्। मुह्यन्ति, देवता पनि मोहित हुन्छन् जसको लीलालाई दर्शन गरेर। देवराज इन्द्र, देवताहरूका राजा, उनले पनि जलवर्षा गरेर प्रलय गरिदिन खोजेर गोवर्धनधारी बन्नु पर्यो भगवानले। विधाता ब्रह्मा, जसले परीक्षा लिन आएर बालगोपाल ती गौवत्सहरूको हरण गरेर लिएर गए, भगवानले जस्ता लगिएका ती ग्वालबालहरू थिए, ती बाछाहरू थिए, आफै बनिनु भएर ब्रह्माजीको पनि मोह भङ्ग गर्नुभएको थियो। यहाँ त्यही भन्दै हुनुहुन्छ, तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरय। सूरयः अपि मुह्यन्ति। देवता त जसको लीलालाई बुझ्न नसकेर मोहित भए भने हामी त्यो पनि कलियुगी हामी जीव, अहिलेको वातावरण, अहिलेको शिक्षा, अहिलेको संस्कार केवल अर्थमुखी भएको छ नि संसार, हैन र? अर्थ छ भने मात्रै केही अर्थ छ, बाद बाँकी सबै व्यर्थ छ अहिलेको परिस्थिति। एकपटक भन्नुहोला हजुर, राधे राधे। तेजो वारि मृदां यथा विनिमय। यो ईश्वर हुन त ईश्वर शब्दको अर्थ नै अर्कै लाग्छ। के भन्छ ईश्वर भनेर कसलाई चिनिन्छ? ईश्वर शब्दको अर्थ के? हजुरलाई कसैले सोध्यो यो ईश्वर भनेको के भन्दा के भन्नुहुन्छ भन्नु त? भग एव भगवान भन्छ वेदले। भगः ऐश्वर्य है। अनि साँच्चै ईश्वर शब्दको अर्थ कसैले सोध्यो भने ईश्वर शब्दको व्युत्पत्ति कसरी हुँदो रहेछ भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थः स ईश्वरः। अब म यसको नेपालीमा भन्छु। कर्तुम गर्न सकिने, अकर्तुम गर्न नसकिने, अन्यथा कर्तुम हुनुपर्ने एउटा तर भइदिन्छ गरिदिन्छ अर्कै। चाँद तारे हजारों में तूने फूल आकाश में भी खिलाए। जसमा त्यो हिम्मत र साहस छ जसले बिना सहारा सूर्य चन्द्रमा ती ताराहरूलाई आकाशमा अड्काइदिएको छ, झुन्डाइदिएको छ। छैन त्यहाँ काँटी ठोक्ने ठाउँ छैन, तलबाट टेको लगाइदिएको छैन। यही ग्रहमण्डल भूमण्डलमा हामीहरू बसेका छौँ, यसको त कुनै न कुनै सहारा होला नि। तल खन्दै गयो भने पानी छ, पानीमा यत्रो भारी भारी चिज जसले उतारिराखेको छ, छ नि त कलाकारी, उसमा सामर्थ्य छ, त्यसलाई भनिन्छ ईश्वर। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। यत्र त्रिसर्गः, जहाँ तीन प्रकारको सर्ग यानि कि सृष्टि गर्यो त्यो ईश्वरले, विचित्रको सृष्टि तीन प्रकारको कस्तो? गीताले भन्छ सात्विकी राजसी चैव तामसी परिकीर्तिताः। यो सृष्टि कस्तो छ अरे? सत्वगुणी सृष्टि, रजोगुणी सृष्टि, तमोगुणी सृष्टि। सृष्टि शास्त्रले के भन्छ भन्दा यत पिण्डे तत ब्रह्माण्डे, यत अन्डे तत ब्रह्माण्डे। हाम्रो शरीरभित्र यो विश्वलाई अटाएको छ, हाम्रो शरीरभित्र नै यो तीनैवटा गुण भरिदिएको छ, अनि बल्ल हाम्रो जिन्दगी चलेको छ। नेगेटिभ र पोजिटिभ यो दुईटा तार नहुने हो भने बिजुली बल्दैन। हो त्यस्तै सत्वगुण, रजोगुण र तमोगुण सकिएपछि यो दुनियाँ चल्दैन। र हामीमा पनि हाम्रो जीवन सञ्चालन हुनको लागि पनि हामीभित्रै सत्वगुण पनि छ, रजोगुण पनि छ र तमोगुण पनि छ। अधिकता कसैमा सत्वगुणको होला, कसैमा रजोगुणको होला, कसैमा तमोगुणको होला। तर यो दुनियाँलाई भन्दा शास्त्रले भन्छ यो नाशवान हो, हैन? तर देख्नेलाई यस्तो लाग्छ यो त कहिल्यै सकिँदैन, हैन त? भ्रम। जस्तो यहाँ उदाहरण दिनुभयो कस्तो भन्दा तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि। तेजो बारी यथा, जसरी तेजमा बारीको बेला बेला आभास हुन्छ। अलि बुझ्नु भएन होला, एकपल्ट भन्नु त राधे राधे। तेजमा उज्यालोमा बारी यानि कि पानी, पानीलाई संस्कृतमा जल पनि भन्छ, बारी पनि भन्छ है, त्यसको आभास हुन्छ। यदि हजुरहरूले अनुभव गर्नुभएको छ ठिकै छ, छैन भने गर्न सक्नुहुन्छ। गर्मीको मौसममा स्ट्रेट रोड, एकदम सिधा बाटो, पिच रोड, गाडीको फ्रन्ट सिटमा बसेर हेर्नुहोस्, पर पानी जमे जस्तो देखिन्छ बाटोमा। तर जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ त्यति त्यो पानी तपाईँभन्दा अगाडि बढ्दै जान्छ। अघि जो पानी देखिँदै थियो त्यहाँ जाँदाखेरि पानी हुन्छ? हुँदैन। जलस्थल दिशि भ्रम भने जस्तो भ्रमित चाहिँ हामी हुन्छौँ एकछिन, ला पानी पो रहेछ। हो त्यस्तै यो दुनियाँले पनि हामीहरूलाई भ्रममा पारिदिन्छ। अरे ला यो त सधैँभरिको पो हो त, हैन? घर बनाउनेले पनि यो सोध्छ कि बल्ल बल्ल बनाएको मिस्त्रीहरूलाई भन्छ टिकाउ हुनु पर्यो है, यो कहिल्यै भत्किनु भएन नि, हैन? लुगा किन्दा पनि भरिसक्कै नफाट्ने खालको, अलिक चल्ने खालको चाहियो, भाँडाकुँडा लिँदाखेरि पनि। तर तपाईले जतिसुकै भने पनि के सधैँभरि टिक्छन् त ती चिजवस्तु? टिक्दैनन्। अरे यो शरीर टिक्दैन हजुर, अनि यसले जोडजाम गरेका चिज कहिलेसम्म टिक्लान् र? यो हाम्रो जिन्दगी त त्यो केटाकेटीको हो, त्यहाँ खेल खेल्दैछन्, हैन? हो त्यस्तै हो। माटाको घर बनायो, ढुङ्गाको छानो लगायो, एकछिन त साँच्चै रमाउँछन्, यो मेरो कोठो, यहाँ टिभी पनि राखेँ मैले भनेर एउटा पात तेर्स्याउँछन्, हैन? तर एकछिनमा अब भित्रबाट आवाज लगाएपछि लात्ताले हाने, घर कहाँ पुग्यो, टिभी कहाँ पुग्यो, पुगे भित्र लु भात खाउँ न। त्यस्तै हो यो दुनियाँ पनि, एकछिनको रमझम हो। हेर्दाखेरि चाहिँ साँच्चीकै जस्तो हामीहरूलाई आभास हुन्छ, भ्रान्ति हुन्छ। तर त्यो ईश्वरले के चाहिँ गर्नु हुँदो रहेछ भन्दाखेरि धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यं परं धीमहि। स्वेन धाम्ना, त्यो ईश्वरको निकट जो व्यक्ति रहन्छ, धामको आश्रय लिएर जो व्यक्ति रहन्छ। अब धाम भन्ने बित्तिकै फेरि हैन बद्री केदारै जानुपर्ने कि वृन्दावन हरिद्वारै चतारै जानुपर्ने कि कता कताको धाम, हैन? सबै त्यता गइदिए भने फेरि यताको कसले गर्छ काम, हैन? सबै धाम चल्दिने हो भने हैन। हैन, धाम भन्नाले मैले अघि हजुरहरूलाई भने हाम्रो शरीर पनि एक प्रकारले मन्दिर हो भन्छ शास्त्रले। कहाँ हजुरहरूले सुन्नु भएको छ छैन? शिवमानस स्तोत्र भनेर एउटा स्तोत्र आउँछ, सुन्नु भएको छ? आजभोलि त युट्युबको जमाना छ नि, टाइप गर्नुहोला शिवमानस स्तोत्र, सुन्नुहोला, बडा मिठो छ। त्यहाँ मानसिक रूपमा भगवान शङ्करजीको त्यहाँ पूजा गरिएको छ। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यं वरं नाना। अब हुन त भोलेनाथलाई त्यो आवश्यकता होइन, तर पनि भक्तको भाव हो। के भन्छ भन्दा रत्नैः कल्पितम आसनम। हे भोलेनाथ, हजुरलाई मैले बहुमूल्य रत्नहरूद्वारा सुन्दर सिंहासन बनाएर दिँदैछु बस्नका लागि। धेरै बहुमूल्य चिजवस्तु भोलेनाथ त्यति खोज्नु पनि हुन्न, हैन? तर भक्तको भाव। अनि हिमजलै स्नानम, कहाँ यहाँको पानीले नुहाइदिया छु र हजुरलाई?
हिमालयमा बस्नेलाई गिजरको पानीले त पोल्छ। त्यही भएर अब हामीलाई चाहिँ आजभोलि ज्यान बिग्रियो नि त, न चिसो सहन सक्छ यो ज्यानले, न तातो सहन सक्छ, होइन त? जाडो आयो भने हे भगवान यो पालीको जाडो चाहिँ काटियो भने जिन्दगी बाँच्यो भनो, जसो तसो जाडो जान्छ। अब गर्मी आयो, अफ कान्छी खैलेले कागती निचोर निचोर पानी फ्रिजमा बोतल भरेर राख है भनो, सट्टै सकिदिइ हाल्छ, रित्याए बाहिर फ्याँके हिँडे। न जाडोले धर पाउँछ न भगवानले नि। भगवानका त हामी सन्तान हो नि त, केटाकेटी। जब गर्मीले उखपात हुन्छौँ हामी, यतै शान्ति छैन उतै शान्ति छैन, नामका त शान्ति गाउँ गाउँमै छन् होइन? तर जुन गोरुको के छैन त्यसैलाई के भन्छन् भन्छौँ नि हामी, हो त्यस्तै धेर हुन्छ क्या, जहाँ चाहिँ जे छैन त्यही नाम लाएर कुदिराखेका हुन्छौँ। भगवान्ले सोच्नुहुन्छ बिचरा बुढाबुढी साह्रै दुःख पाए आत्तिए, हिटरको प्रेसर घटाइदिनुहुन्छ। बिस्तारै प्रेसर डाउन हुँदै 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 सूर्यनारायण कार्तिकमा तुला राशिमा पुगे अब, हैन? चैत वैशाखको गर्मीले तडपिएका जीवात्मालाई देखेर ईश्वरले प्रेसर घटाइदिनु भयो। अब बिस्तारै बिस्तारै एसी चलाइदिनु पर्यो, हैन? एसी पनि बेसी हुन्छ फेरि आजभोलि नि, पुस माघ लाग्दै गएपछि त माइनसतिर पो कुरो जान्छ। अनि यहाँ चुचु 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 आगो बाल बनाऊ, त्यहीँ बसो, बरु गर्मी ठिक नि कान्छी, कहीँ जानु पर्यो भने सजिलो, लुगाको भारी पनि बोक्नु नपर्ने, खलक्क नुहायो शान्ति। यो जाडो चाहिँ वाक्कै लाग्दो, लुगा मैलो भयो भने धोयो भने सुक्दैन, हिँड्नु पर्यो भने पनि दुई झोला लुगा त एउटैका हुन्छ, तीमाथि केटाकेटी लिएर हिँड्नु पर्यो भने गाडीवालाले कराएर मार्छ फेरि, यत्रो सामान लिएर कहाँ हिँडे कि बुढी आमै भन्छ, काम छैन यो जाडाको। भगवान्ले विचार गर्नुहुन्छ, लु साह्रै चिसा भए फेरि हिटर चलाइदिनु पर्यो। एसी र हिटर फेर्या फेरै माथिबाट, हामी यहाँ कुनैलाई पनि thank you चाहिँ भन्नुहुन्न, होइन? न एसीलाई धन्यवाद न हिटरलाई धन्यवाद। पानी परेन भने किन परेन, पर्यो भने कति पर्या, होइन र? बेला बेला त भन्नु पनि पर्छ नि त। एकपल्ट भन्नुहोस् न त, राधे राधे। हिमजलै स्नानम, हिमालयबाट जल ल्याएर स्नान गराइदियो। दिव्याम्बरम, दिव्य अम्बरम, अम्बर भनिन्छ वस्त्रलाई। हुन त भोलेनाथ खासै त्यत्रो धेरै वस्त्र खोजिराख्नेमा पनि पर्नुहुन्न, होइन? बाघको छाला नाकको माला कति सुहाउने भन्छु नि, कति सुहाउने बाघको छाला नाकको माला कति सुहाउने। सुहाउँछ पनि पो त फेरि, आमै फोटो हेर्नु त भोलेनाथको, त्यस्तै हुन्छु भनेर आफू बेरेर हिँडौँ त काम लाग्दैन, होइन? अनेक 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 चिजवस्तुहरूद्वारा भोलेनाथको पूजन गरेको छ मानस स्तोत्रले। अनि यही स्तोत्रको अन्त्यमा गएर के भन्छ? आत्मा त्वं गिरिजामते सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधिस्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यदि यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम् आत्मा त्वं गिरिजामति सहचरा। हे भोलेनाथ, मैले पूजा गर्नको लागि भिडभाडमा टिकट काटी काटी लाइनमा लाग्नै पर्दैन, मन्दिर धाउनै पर्दैन। किन? हजुर आफै आएर मेरो आत्माको रूपमा यहाँभित्र बस्नुभएको छ भने अनि म चाहिँ कुद्नु लोटा बोक्दै लाइनमा लाग्दै। आत्मा त्वम, मेरो त आत्मा हो हजुर, हजुरद्वारा म सञ्चालित छु। ए मलाई मात्रै थुनेछौ बिचारी पार्वती, हैन, एक्लै। विवाह भइसके पछाडि त निम्तो नगर्नु गरेपछि चुले निम्तो है भनेपछि चाहिँ अलि ढुक्क हुन्छ अरे नि त। दुईजना आएर बसिया छ जेसुकै हो, एउटालाई मात्रै निम्तो गरौँ मार्छन् उहाँ, बेलामा पुगेन भने कराउँछन् पो त, यहाँ मुखका अगाडि पो मस्किन्छन् त, ज्वाइँ कम्तीका छन्। घरमा पुगेपछि यत्रो दिन किन लगाएको, के के भन्छन् मान्छे। बरु दुईजनालाई बोलाइदियो भने ढुक्क भयो नि त। भक्तले भनेछन् होइन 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 भोलेनाथ, मेरो आत्माको रूपमा हजुर विराज्नु भएको छ भने मे मति ते श्रीमती, मेरो मति हजुरको श्रीमती, बुद्धि पार्वती, आत्मा शिव हो भने बुद्धि पार्वती हो। तर पनि अरू छन् नि त सेनामेना। मुखियालाई चाहिँ यता ल्याएर थुन्यौ, सेनामेना बिजोकमा परेनन्। अरे भोलेनाथ, यहाँ त चुले निम्तो पो गरे छ त, किन कहाँ अटायो अरूलाई, कता राख्यौ त, सबै त डराउँछन् त। सहचरा प्राणा, मेरो शरीरमा रहेका जो पञ्च प्राण जो हुन् नि, प्राण अपान समान व्यान उदान जो भन्छौँ, यी हजुरका अनुचरहरू हुन्, हजुरका सेवकहरू हुन्। पुरा कैलाश यो शरीरमा, हैन त? अनि शरीरम गृहम, मेरो शरीर नै हजुरको घर हो। पुरै फ्यामिली सहित यहाँ बसिदिइसके पछाडि घर भएन त। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, आत्मा ईश्वर जबसम्म छ तबसम्म त यो धाम हो, गोडा ढोक्छन्। तर जुन दिन त्यो ईश्वरले बाटो तताओस् त, त्यो दिन त छोएर पनि पो गएर जनाइ फेर्छन् त, हैन? हिजोसम्म गोडा ढोगेको भोलि त्यसलाई छुँदाखेरि पनि गङ्गाजल छर्केर गौत खान्छ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
हरि बोल।
जिउँदो जाग्दो आत्मा शरीर मात्र हो। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो। जसले मिठो बोल्दछ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर। साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर। साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर। ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर। हो ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। हो त्यही नै त राम हो, जसले मिठो बोल्दछ। हो त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
भक्त र भगवानको ईश्वर जब हाम्रो साथमा छ, हाम्रो आत्माको रूपमा, अनि जहाँ ईश्वरको वास हुन्छ त्यो मन्दिर हुन्छ, त्यो देवालय हुन्छ, त्यो तीर्थ हुन्छ, त्यो धाम हुन्छ। यानि कि धामबाट हामी टाढा त रहेन रहेछ। आँखा चिम्लिएर जोडिन सकिने ठाउँमा आँखा उगारेर पावरवाला चस्मा लाएर चाहिँ बिग्रिएर छौँ। बाहिरी रमझमतिर चाहिँ धेरै हामी भट्किएका रहेछौँ। आफूभित्र रहेको त्यो ईश्वरको निकट जो व्यक्ति रह्यो त्यसलाई चाहिँ भगवानले गर्नुहुन्छ के अरे भन्दा यहाँ भन्नुहुन्छ, धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ईश्वरको धामको आश्रय जो व्यक्तिले लिएर रह्यो, निरस्त कुहकम, त्यो व्यक्तिका जीवनबाट कुहक भनिन्छ कपटलाई, कुहक भनिन्छ पापलाई, निरस्तम समाप्त गरिदिनुहुन्छ र त्यो ईश्वरले। जो व्यक्ति ईश्वरको निकटताको अनुभूति गरेर रहन्छ त्यो व्यक्तिले अपराध भरिसके गर्दैन। हुन त उसको स्वभावसँग पनि भर पर्छ। चोरी मन्दिरमा पनि गर्छन्, व्यासको अगाडि डिस्को डान्स पनि भएको देख्छु हैन, जहाँ 33 कोटी देवताहरूलाई ल्याएर विधिवत सम्मानपूर्वक विराजमान गरेको छ। अनि भरिसके त यो 7 दिनसम्म त यो त तीर्थ हो नि त। अनि कुनै पनि त्यस्ता क्रियाकलापहरू यहाँ गरिएको शोभा दिँदैन। तीर्थ बनाएर अनि तीर्थमा गएर फेरि संसारी प्रपञ्चतिर हामी रमायौँ भने त सरासर अपहेला हुन्छ अरे नि त। जो व्यक्तिले निकटताको अनुभूति गर्यो त्यो व्यक्तिका जीवनबाट पाप समाप्त भए, ताप समाप्त भए। त्यस्ता सत्य स्वरूप परमात्माको हामीहरू यो पहिलो श्लोकबाट ध्यान गर्दैछौँ। अब 18,000 श्लोक युक्त यो ग्रन्थ हो। एउटै श्लोकलाई घण्टा डेढ लगाउन थालियो भने त यो 7 दिनको सप्ताहले पार नपाउला। तर कथा भनेको समासव्यासयोगतः, समय र परिस्थिति अनुसार जुन विषयवस्तुको आवश्यकता हामीहरूलाई परेको छ त्यो विषयवस्तुहरूलाई विस्तृत रूपमा बुझ्दै अन्य चिजवस्तुहरूलाई थोरै समास रूपले पनि अगाडि बढ्नुपर्ने हुन्छ। मूलतः पाठ हो, त्यही भएर मूल पाठ भन्छौँ नि। मूल भनेको चाहिँ हाम्रो पाठ हुन्छ। संस्कृतका शब्दहरू यी चाहिँ एक एक भरिसके विसर्ग बिन्दु पनि नबिराइकन पढिनुपर्छ भन्छ, जहाँसम्म साहस हुन्छ त्यहाँसम्म। दोस्रो श्लोकमा प्रवेश गरौँ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शरणं सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। धर्म प्रोज्झितकैतवोत्र परमो अत्र यहाँ भित्र यानि कि भागवत भित्र के कस्ता चरित्रहरूको उजागर गरिएको छ त भन्नुहुन्छ। परमो धर्मो निरूप्यते। अत्र यो भागवत भित्र, यसलाई अनुबन्ध चतुष्टय भनेर भनिन्छ यो श्लोकलाई। विशेष गरेर चर्चा गरिएको विषयवस्तु के हो त यहाँ भन्दाखेरि परमो धर्म, परम धर्मलाई चाहिँ प्राथमिकताको साथमा यहाँ प्रस्तुत गरिएको छ। जो चाहिँ कसका लागि प्रिय छ त त्यो पनि हुन्छ। कागती सबैलाई मनपर्छै पर्छ भन्न सकिँदैन, हैन? खोर्सानी सबैलाई मनपर्छ नै भन्न सकिँदैन। कसैलाई त्यो बिना गाँस छिर्दैन, कसैलाई यति परिदियो भने अब सकियो कुरो, हैन त? सोच, स्वाद, विचार फरक फरक हुन्छन्। हामी भन्छौँ नि एउटै हातका अम्ला त एक समान हुँदैनन्, हैन? हो त्यस्तै विचार नमिल्नु त्यत्रो धेरै ठुलो आपत्तिको विषय परिदिएन। त्यही भएर त त्यो ईश्वरले षड्रसः भन्छ, 6 प्रकारको रस बनाइदियो त। एउटैले चित्त बुझाउँदैन यो दुनियाँले भनेर नि अमिलो चाहनेलाई अमिलो यही धरतीबाट उमारिदियो। कस्तो कलाकार होला, कागतीका फेदमा रोपेको उखु चाहिँ फेरि गुलियो नगुलियो, अनि जरा जोडिएको डल्लेको बिरुवा हेर्नु त पिरो पो छ त त्यहाँ। अलिअलि त आउनु पर्ने नि, उताको अमिलो यसो चुहिएर थोरै मिसिनु पर्ने, मिसिन्छ? हावा त्यही हो, पानी त्यही हो, धरती त्यही हो, जोडिएर उम्रिएको छ, तर कलाकार कलाकार हो। अरे एउटै कम्पनीका प्रोडक्ट फरक फरक, मिसिन एउटै, लोगो अलग अलग, कस्तो? यी जोडी माता पिताका 3 भाइ छोरा एउटाको पनि सोच विचार मिल्छ? कम्पनी त यही हो, मिसिन यही हो, तर प्रोडक्सन भिन्न भिन्न। त्यो हो कलाकार, हैन? उसलाई मिसिन छुट्टै चाहिँदैन क्या, छुट्टै सोच विचारको जन्माइदिनका लागि। ऊ एउटै मिसिनबाट जे पनि गर्न सक्छ।
त्यस्तै। तर त्यतिले चित्त बुझाउने यो दुनियाँ भइदिए, यसले त के के पो खोज्छ, त्यतिमा चित्त बुझाउँछ त? बुझाउँदैन नि। निर्मत सराणा, विशेष गरेर यहाँ चर्चा गरिएको जो परम धर्मको विषय हो त्यो फेभरेट चाहिँ कसको अरे? आजभोलि भन्छ नि फेभरेट, हैन, साह्रै मनपर्ने हो। त्यो साह्रै मनपर्ने भनेका चाहिँ भरिसके निर्मत सराणाम सताम, सताम सज्जनानाम, सज्जनहरूका लागि बडा आनन्द दिन्छ अरे यही कथाले। निर्मत सराणाम, मात्सर्य रहित व्यक्ति, मत्सरता रहित व्यक्ति। मत्सरता भनेको मात्सर्य, मत्सरता भन्छ संस्कृतमा। त्यो चाहिँ के त? अर्काले गरेको उन्नति देखेर जहाँ ईर्ष्या हुन्छ नि, हो त्यसलाई भन्छ मत्सरता। मत्तः सरति, म भन्दा अगाडि बढेको यो देख्न सकेन। हो, जसका चित्तमा यो मात्सर्यता छैन, असज्जनता छैन, हो त्यस्ता व्यक्तिका लागि त यो त अमृत हो अरे। पढ्ने विद्यार्थीका लागि स्कुल बडा मनपर्छ, तर बरालिनेका लागि त त्यही मिठो गरेर पढाउने टिचर नै पो शत्रु हुन्छ त, बाटो ढुकेर घोचा तेर्स्याउँछन् बाइक लडाउन, हैन? पढ्नेका लागि त्यही टिचर राम्रो, तर नपढ्नेका लागि त त्यो पनि राम्रो होइन। अभिभावक बाबुआमासँग रिसाएर के के गर्छन् आजभोलि आउँछन् नि न्युजहरूमा, जबकि बाबुआमा अभिभावक हुन्, कहिल्यै पनि यसको कुभलो होस् भन्दैन, तर त्यस्ताका लागि पनि मुद्दा लिएर पुगिराखेको हुन्छ अदालतमा। हिन्दीमा चाहिँ एउटा शब्द छ, तर नभनौँ ल त्यस्तालाई, एकपल्ट भनौँ बरु राधे राधे। नुनमा के गरेको भन्छ हिन्दीमा के, हैन? आफ्नो अभिभावकको विपरीत जो व्यक्ति उभिन्छ भन्दा ऊ त्यति धेरै नराम्रो पनि नहोला, नमक हराम भन्छ के। जसको सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने, सक्ता त पूजै गर्नुपर्ने, त्यहाँ गएर चाहिँ यो मुद्दा लगाउँदै कुदिया हुन्छ भने त्यस्तालाई नमक हराम नभनेर के भन्नु? चित्त दुखे पनि अलिअलि दुखीकन केही बिग्रिँदैन। एकपल्ट भन्नु होला राधे राधे। चित्त नदुखाउनका लागि त त्यो अनुसारको व्यवहार गर्नुपर्छ। पुराण सुनेर त्यस्तो यदि थियो जीवनमा भने पनि सुधार आउनुपर्छ, अनि चाहिँ सुनेको फल पाइन्छ। सुनिस् कान्छा भनेर सुने, त्यतिमै रहियो भने काम लाग्यो त। जबसम्म हाम्रो व्यवहारमा परिवर्तन आएन, हाम्रो बोलीमा सुधार आएन, हाम्रो व्यवहारमा चेन्ज आएन भने चाहे जतिसुकै पुराणको पञ्चामृत खाए पनि काम छैन। यति कुरा चाहिँ ग्यारेन्टीको साथमा लेखेर राख्नु होला आफ्नो दिमागमा। सुनिसके पछाडि केही न केही हामीमा परिवर्तन आउनुपर्छ। दुनियाँ हो दुधले धोएको कोही पनि छैन हजुर, हामी पनि त्यही ड्याङका मुला हौँ है। सुधार्नु पर्ने चिज हामी सबैमा हुन्छ, जति सक्छौँ कोसिस चाहिँ गर्नुपर्छ। एकपल्ट फेरि भनिदिनु होला राधे राधे। अलि हराउँदै गएको हो कि थोरै भित्र छोयो? अलिअलि त छोनु पनि पर्यो नि। खुलेर भनिदिनुहोस् न Radhe Radhe. Thank you so much. यत्तिको चाहिँ आउनुपर्छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते, श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर।
सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अत्र यो भागवत भित्र, फेरि अत्र शब्द दोहोरियो। यहाँ अघि भनिएको थियो यहाँ कस्तो विषयवस्तुको चर्चा गरिएको छ भन्दा परमधर्म कसलाई मनपर्छ भन्दा जो निर्मत्सर व्यक्ति हुन्छन्, डाह ईर्ष्याहरूको नगर्ने, हैन, जो सज्जन स्वभावका हुन्छन् उनीहरूलाई साह्रै मनपर्छ। अब फेरि अत्र शब्द यहाँ प्रयोग गर्दै हुनुहुन्छ। अत्र यहाँ कस्तो चाहिँ चिज छ त भन्दाखेरि वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। वास्तवं वस्तु वेद्यम, यो भागवतले छर्लङ्ग बनाइदिन्छ अरे वास्तविक वस्तु के हो भनेर। तीनवटा वास्तविक वस्तुको चर्चा गरिएको छ। के के? पहिलो वास्तविक वस्तु भनेको ईश्वर है। दोस्रो वास्तविक हामीहरूले बुझ्नुपर्ने वस्तु भनेको ईश्वरद्वारा बनाइएको यो जगत। र तेस्रो वास्तविक वस्तु भनेको हामी जीव, जीव, जगत र जगदीश्वर हो। यिनीहरूलाई चाहिँ यदि हामीहरूले स्पष्ट रूपमा बुझ्न बेलैमा पायौँ र सक्यौँ भने धेरै दुःखको यात्रा हुँदैन जिन्दगी। यही जिन्दगी रमाएर जिउन सक्छौँ। हामी आफ्नो ठाउँमा चाहिँ बसिदिनुपर्छ है। आफ्नो ठाउँमा बसेर यो जगत के हो, कतिसम्म मेरो क्षेत्राधिकार पर्छ, हैन। कहिलेकाहीँ क्षेत्राधिकार अतिक्रमण गर्यो भने भोलि गएर अदालतमा ठुलै ठुलैलाई पनि मुद्दा लागिदिन्छ। आफ्नो क्षेत्राधिकारभित्र रहेर कर्म गर्ने यो जगत कहाँसम्म हाम्रो पहुँच छ त, कतिसम्म हाम्रो जिम्मेवारी हो त, त्यति मात्रै बुझेर कर्म गरियो भने फस्ने डरै भएन नि, हैन। चाहिँदो भन्दा बेसी धनी पूजा लाँदै पूजा गर्दै गर्न थाल्यो भने त फेरि भोलि टेन्सन पो हुन्छ त। कहाँबाट कुन पत्रकारले खोजीमूलक पत्रकारिता गर्दै आउँछन् अनि कति पुस्ता पछाडि यति बिघा तिम्रो कसरी भन्न पो थाल्छन् त। गाह्रो हुन्छ, साह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। आफ्नो क्षेत्राधिकारभित्र रहेको राम्रो। अनि जो नायक छ, जगत र जीवको व्यवस्थापन जसले चलाउँदैछ ऊ को हो, त्यति कुरा बुझ्न पाइयो भने त सकिहाल्यो नि। जीव, जगत र जगदीश्वर जो वास्तविक वस्तु बुझ्नुपर्ने वस्तु हुन्, यी तीनवटा चिजको वास्तविकता नबुझेर यहाँ बवन्डरमा परिएको छ हामीहरू। हामी को हौँ, यो जगतको साथ कहिलेसम्म र त्यो जगन्नियन्ता जगदीश्वरले केसम्म गर्न सक्छ, त्यो बुझ्यो भने के हुन्छ त प्रश्न आयो। यदि यी तीनवटा चिजको वास्तविकता हामीहरूले बुझ्यौँ, ल मानौ बुझ्यौँ, अरे एकपल्ट भन्नुहोस् त राधे राधे। त्यति सजिलो चाहिँ छैन है, जति सुन्दा सजिलो लाग्छ, वास्तविकता व्यवहारिकतामा त्यति सजिलो चाहिँ छैन, यो पनि म भनौँ, तर असम्भव पनि छैन, यो पनि बुझ्नु होला। प्रयास गर्यौँ भने पक्कै पनि सम्भव छ। हुन्छ के रिजल्ट आउँछ कस्तो? बडा मिठो स्वादिलो, शिवदम कल्याणदम। त्यति तीनवटा चिजहरूलाई बुझ्नुमा मात्रै पनि हाम्रो के हुन्छ अरे? कल्याण हुन्छ अरे। अरू केही बोनस छ नि, अफरमा पो छ त। कस्तो अफर? तापत्रयोन्मूलनम। जीवनबाट तीन प्रकारका ताप उन्मूलनम, निर्मूलनम, निर्मूलै भएर जान्छन् अरे। कुन कुन तीन प्रकारका ताप? दैहिक दैविक भौतिक तापा, दैहिक दैविक भौतिक
भौतिक तापा।
राम राज काहु नहीं व्यापा, राम राज काहु नहीं व्यापा। दैहिक ताप, दैविक ताप, अनि तेस्रो भौतिक ताप। दैहिक देहसँग सम्बन्धित जति पनि ताप यानि कि दुःख। आज घुँडा दुखिया छ, भोलि ढाड दुखिया छ, पर्सि ग्यास्ट्रिकले सताएको छ, निकोर्सी अदा दुखेर पर झाँक्री बागमा पुगेका छौँ खरानी बोकेर। दैहिक यानि कि देहसँग सम्बन्धित ताप। दैविक देवताहरूद्वारा समय समयमा प्रदत्त ताप दुःख, अतिवृष्टि, अनावृष्टि, अकाल आदि। भौतिक भूत प्रेतादिकद्वारा प्रदत्त ताप दुःख। यी तिनैवटा तापहरू समाप्त भएर जाँदा रहेछन् जब हामीहरूले यो तीनवटा चिजको वास्तविकतासँग हामी परिचित हुन्छौँ के जीव, जगत र जगदीश्वर। बुझ्दै हुनुहुन्छ कि यसो हल्लाउनु कि यसो हल्लाउनु म बुझ्छु। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। भन्नुहुन्छ यहाँ श्रीमद्भागवते मुनिकृते, मुनि वेदव्यासे कृते भागवते, यो भागवतलाई छोडेर के अरू कहीँ ईश्वर छ होला र? जति सजिलो भाषाले भागवतले ईश्वरको निकट हामीहरूलाई बसाइदिन्छ, जति सरल हुन्छ यो कथाको माध्यमद्वारा हामीहरूलाई त्यो ईश्वरको निकटतामा जो जसरी जोडिदिन्छ भागवतले, दुनियाँमा मलाई त लाग्छ कि अरू कुनै स्रोत वा साधन यति सजिलो चाहिँ छैन। यो त कस्तो ग्रन्थ हो अरे यहाँ भन्नुहुन्छ, सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अहिले भागवत सुनेको पनि छैन, हेर्नु है, शुश्रूषुभिः श्रोतुम इच्छा शुश्रूषा, जहाँ सुन्ने इच्छा लाग्यो। हाम्रा पनेरु काकाले पुराण लाउँदैछन् अरे, म चाहिँ त्यहीँ गएर बसेर सुन्छु, मनले भनो है। जहाँ मनमा त्यो कुरा आयो त्यति बेलै सद्य, संस्कृतमा भन्छ उति बेलै, सद्य तुरन्तै, इमिडिएटली भन्छ नि हैन, उति बेलै ईश्वर हृदय अवरुध्यते, त्यो ईश्वर हाम्रो हृदयमा आएर अवरुद्ध भइदिन्छ। त्यस्तो यो ग्रन्थ हो। सुनेको छैन, सुन्छु मात्रै भन्दैछ। साँच्चै मन लगाएर सुन्यो भने त जिन्दगी अर्कै हुन्छ हजुर। नसुनुन्जेल हो, चल्न त चल्या छ, तर खासै स्वादिलो गरी जिन्दगी चल्या छैन, हैन? के चल्या छ गुरु, त्यस्तै हो। तर जहाँ सुन्यो जिन्दगी चल्या पनि छ, तर आफ्नो भरमा होइन, रामको भरमा। हाम्रो भाइहरूले भन्छन् जिन्दगी चल्न त चल्या छ, तर रामकै भरमा छ।
खाली आयो हजुर खाली हात जानु छ, पाप पुण्य मात्र साथैमा लानु छ। खाली
आयो हामी खाली हात जानु छ, पाप पुण्य मात्रै साथमा लानु छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी
चल्न त चल्या छ तर रामकै भरमा छ। हरि बोल।
जति पैसा हजुर राखे नि थुपारी,
जति पैसा हजुर राखे नि थुपारी,
यमराजले हजुर पठाउँछन् सुपारी,
धर्मराजले हजुर पठाउँछन् सुपारी।
लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। चौरासीको हजुर फेरोमा परियो,
चौरासीको हजुर फेरोमा परियो,
न त दान हजुर न पुण्य गरियो,
न त दान हजुर न पुण्य गरियो।
लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। फेरि फेरि हजुर पाइँदैन यो चोला,
फेरि फेरि हजुर पाइँदैन यो चोला।
आज मारे हजुर भोलि त के होला,
आज मारे हजुर भोलि त के होला।
लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। खाली आयो खाली हात जानु छ, पाप पुण्य मात्र साथैमा लानु छ। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। हो जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। हो रामकै भरमा छ। हो रामकै भरमा छ। हो रामकै भरमा छ।
रामचन्द्र भगवानको निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमकल्पतरोर्गलितं फलम। कस्तो हो यो भागवत? निगमो वेद, वेदः इति कल्पतरु। वेद जसको भाषा बुझ्न धेरै कठिन छ, त्यो एउटा विशाल वृक्ष हो, कल्पवृक्ष। कल्पवृक्ष भनेको जसको छहारीमा रहेर कल्पना गरिएका चीजवस्तु प्रदान हुन्छन्, प्राप्त हुन्छन्, त्यो कल्पवृक्ष भनेको वेद। रोग लाग्यो औषधि के भन्दा वेदमा छ। व्यवहार चलाउन गाह्रो भयो, परिस्थिति कसरी ह्यान्डल गर्ने वेदले सिकाउन। वेद भनेको ज्ञान, विदज्ञाने भन्छ संस्कृत व्याकरणले। विद धातुबाट वेद शब्द बनिएको। वेद भनेको ज्ञान, ज्ञानको स्रोत, जहाँबाट विज्ञान आएको छ, ज्ञानबाट विज्ञान आएको छ परिष्कृत भएर। तर वेदमा सर्वसाधारणको पहुँच अलि गाह्रै हुन्छ। यही भागवतले भन्छ, यही प्रथम स्कन्धले। अहिले म मध्याह्न पछाडि हजुरहरूलाई त्यो श्लोक सुनाउँछु, त्यतिन्जेल के पर्खिनु। अहिले चलेकै अवस्थामा स्त्री शूद्र द्विज बन्धूनां त्रयीन श्रुति गोचरा भरिसके। वेदको अधिकारी पात्र भनेको यज्ञोपवीतधारी हुँदो रहेछ। गाडी चलाउन जान्नु आफ्नो ठाउँमा छ, चलाउन सबैले पाउँछन्, तर राजमार्गमा चलाउनको लागि लाइसेन्स चाहिन्छ, अनि मात्रै त्यो अधिकारी मानिन्छ। डाक्टरसँग सँगसँगै कैँची बोकिदिने, औषधि ओसार पसार गरिदिने, उस्तै पर्दा डाक्टर चिया पिउँदै गर्दा सिलाइदिने पनि काम गर्छन्। तर साँच्चै अपरेसनमा तलमाथि भइदियो भने त लाइसेन्सधारी पर्छ, हैन? लाइसेन्स छैन भने त गयो। लाइसेन्सधारी डाक्टरले केही गर्दै गर्दा तलमाथि भइदियो भने उसले छुट पनि पाउँछ, किन पहिले नै सिग्नेचर गराएको छ। तर कथम कदाचित भरे भेद खुल्यो, सीसीटीभीले पक्डिदियो, डाक्टर त चिया पिउँदै थियो, पिउनले सेलाउँदै थियो, अब फस्यो, त्यसको जागिर पनि गयो, जिन्दगी पनि मावलीतिरै बिताउनु पर्यो, होइन त? कुरो अप्ठ्यारो हुन्छ। हो, त्यस्तै वेदको नलेज राख्नु, ज्ञान राख्नु त त्यत्रो आपत्तिको विषय होइन, तर प्रयोगमा ल्याउनु भनेपछि चाहिँ लाइसेन्स हेरिन्छ हजुर। यज्ञोपवीत संस्कार त्यो गरेर बल्ल वेदारम्भ भन्छ त्यहाँ। अनि वेद भनेको ज्ञान, अनि ज्ञानबाट अरूलाई वञ्चित राखेर अनि कसरी समाजको कल्याण हुन्छ त? त्यो ज्ञान के अरूले चाहिँ नपाउनु? आन्दोलन पो हुन्छ नि त, काला झन्डा देखाइन्छन्। होइन होइन, वञ्चित गर्न खोजिएको छैन नि त। हो, त्यही वेदको सरलीकरण गरेर सर्वसाधारणले बुझ्ने गरेर, किन अप्ठ्यारो बाटो हिँड्छौ, सालिम्बो समात्दै उक्लिन्छौ, श्रमदान गरेर बनाएको छ त घुमौरो बाटो, होइन? सजिलो गरी जान। अनि त्यो सजिलो बाटो हुँदा हुँदै सालिम्बै समात्न खोज्नु त त्यो त फेरि आफ्नो मूर्खता हो।
हो त्यस्तै वेदमै मात्रै सबै थोक पाइन्छ चाहिँ गरेर झन्डा बोकेर चाहिँ विरोध प्रदर्शन गर्दै यो हामीहरूले पाउनुपर्छ भन्न त त्यो त फेरि सालिम्बो झुन्डिँदै जान पाउनुपर्छ भने जस्तो भइहाल्यो नि। सरल अर्थ, वेदको अर्थ पुराणको माध्यमद्वारा हामीहरूले बुझिन्छ, कथाहरूद्वारा बुझिन्छ सजिलो गरी। यी कथाहरू भनेको त एउटा माध्यम हुन् नि त। जस्तो हिरण्याक्ष, हिरण्यकशिपु, हिरण्यकशिपुको प्रहलाद जस्तो सन्तान भयो, त्यो सन्तानले गर्दाखेरि 21 पिँढी तार्न सफल भयो। हामीले पनि त्यो प्रहलादको जस्तो भक्ति गर्यौँ भने हाम्रो पनि कुल तार्न सक्छौँ, शिक्षा दिएको हो नि त। तर हामी त उही कथा सुन, साँच्चै हो धुन्धुकारीको कथा चाहिँ साह्रै राम्रो भने हो तिनले भन्यो, अब त्यो धुन्धुकारी आफैभित्र कुदिराखेको हुन्छ होइन त। यी कथा भनेका त शिक्षा हुन् हजुर, एक एक चिज हामीहरूलाई यहाँबाट त सिकेर आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुपर्छ नि त, अनि चाहिँ केही न केही फरक हुन्छ। तर उही पुराण शून्य पाती चढाइयो, सक्यो, गुरु विदा भए होइन। कहाँ कहाँ थियो ती बाहुन? कहिल्यै अनुहार नाक नदेखेका लामै नाक भएकाले आएछन्, कहाँबाट फेला पारेकोमा ती नाकमा गएर कुरो सकियो होइन त। भित्री वास्तविकता चाहिँ हामीहरूले के कति लिँदैछौँ त्यो चाहिँ हेर्नुपर्ने विषय हो नि त। वेद एउटा कल्पवृक्ष हो, हर कोहीको पहुँच त्यहाँ हुँदैन। मन्त्र त पढ्ला अरे गणानान्त्वा गणपति गो, हुन त वेद मन्त्र यसरी खुल्ला उच्चारण गर्नु पनि हुँदैन भने कानुन पो छ त होइन। तर यो त उदाहरणको रूपमा गणानान्त्वा त भनियो, तर भनेको चाहिँ के हो त त्यो गणानान्त्वा? पढ्न त सिकिया छ तर अर्थ आफैलाई थाहा हुँदैन होइन, गाह्रो छ। वेदार्थ बडा गूढ छ, त्यसलाई सरलीकरण। यो भागवत भनेको वेदरूपी अति उच्च वृक्षमा फलेर परिपक्व रूपले पाकेको रसमय फल हो भागवत। के गर्नु, आकाशको फल के काम? अब रुख चढ्नेले त खालान, चढ्न नसक्नेले के गर्नु? होइन होइन होइन, त्यसो होइन, माथि अड्केको छैन नि त यो त। यो कस्तो अरे भन्दाखेरि शाखा प्रतिशाखा शाखा हुँदै हुँदै परिपक्व भइसके पछाडि त भेट्नु छोडिदिन्छ नि त फलले पनि। माथि होइन, अब त यो तल छ फल। ए त्यो टुप्पाबाट झरेको, ठोकिएको, पिलपिलिएको, काम लाग्ने फल छैन क्या हो? होइन होइन, डाइरेक्ट झरेको होइन यो त नि। जस्तो भागवत भनेको सबैभन्दा पहिला फलेको हाँगो भनेको कुन हो अरे रुखमा भन्दा नारायण रूपी हाँगामा फल्यो। त्यहाँबाट अलिकति तलतिरको हाँगो ब्रह्मा, त्यहाँ खुत्रुक्क झरेछ, नारायणले ब्रह्मालाई दिनुभयो। अनि ब्रह्मादेखि तल्लो हाँगो को भन्दा नारद, नारदले खुत्रुक्क पाउनुभयो ब्रह्माबाट। हात साह्रो गर्दै क्या त्यो मिस्त्रीले माथि ढलाई लान एउटाले तसला बोक्छ अर्कालाई दिन्छ, अनि उसले अर्कालाई दिन्छ गर्दै पुर्याउँछन् नि। हो त्यस्तै यो माथिबाटै झटारो हानेर आएको होइन, खसेको होइन, सधैँ समय सनै सनै क्रमशः एउटाले अर्कालाई दियो, उसले उसलाई दियो गर्दै गर्दै नारदमा आयो। नारदले व्यासलाई दिनुभयो, व्यासले श्री सुखदेवजीलाई दिनुभयो। सुखदेव भनेको त भुइँ मान्छे, सबैलाई सजिलो गरी बाँड्न सक्ने हो। त्यसरी पाएको यो रसमय फल हो। अब रसमय फल त भनौँ नि, तर सबै फल खाने योग्य हुन्छन् र होइन? कोही कोही त विषालु पनि पो हुन्छन् त, हेर्दा झरिला देखिन्छन्। होइन होइन, यो त अमृतमय फल हो। स्वाद कस्तो छ त? स्वाद गुणा पनि हुन्छ। हेर्दा हाम्रो नेपालीमा भन्छौँ नि, हेर्दाको डाल बाँकी सब बेहाल। कोही कोही त त्यस्ता पनि हुन्छन् नि त। के एभोकाडो कि के भन्ने आउँदो रहेछ, कसले खुवाउनु हो त स्वाद न बेस्वाद केही पनि थाहा पाइनँ मैले चाहिँ। सबै त्यस्ता हुन्छन् कि अरू पनि हुन्छन् होइन? अब कसैलाई त त्यस्तै पनि मनपर्छ होइन? फेरि प्रकृतिलाई पनि हामीहरूले चौपट पो पारिसक्यौँ त यो मान्छे भनाउँदाले नि। ए कताको आँपमा कताको हाँगो ल्याएर जोडेर अनि त्यहाँबाट मिक्स अर्को के निकालेर के के गर्यो गर्यो यो मान्छेले त नै।
अनि बिमारीका घर भित्री आयो, अनि डाक्टर कहाँ कुदो, अनि दबाईको झोला बोक। मेरो त 80,000को दिनको 100को गोली नखाइ त आँखै उग्रिँदैन कि कान्छी, एउटा गोली दिनमा खानै पर्यो। जिन्दगी चलिया छ तर गोलीको भरमा पो भइसक्यो त हजुर। एकपल्ट फेरि भन्नुहोस् न राधे राधे। यो यस्तो उस्तो रस होइन, बडा मिठो रस, एकदम मिठो रस, मह पनि फेल। ओह भन्न त भन्नै थिएँ नि, मेरो कामको होइन रहेछ। सुगर 300 पुगिराखेको हुन्छ, अनि मिठो गुलियो खायो भने त चौपट्टै भएन त। होइन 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 होइन, सुगर फ्री पाउँछ नि त मार्केटमा, सुगर फ्री मिठो पनि। चिनी जस्तो मिठो होइन अरे क्या, सक्खर जस्तो मिठो। सक्खरले त असर गर्दैन अरे त हत्तपत्त, त्यो पनि मिसावटी रहेन रहेछ भने होइन। ए प्रमाण के छ त यसको, यो मिठो नै छ भन्ने कुरा प्रमाण छ, एकदम सर्टिफिकेट प्राप्त। कुन सर्टिफिकेट भन्दा सुखमुखात् अमृतद्रव संयुतम। सुँगाले हत्तपत्त कहीँ कुनै फलमा चुचो ठुङ्दैन अरे। सुँगाले ठुङ्गेको फल नमिठो हुन्छ भन्न मिल्दैन अरे। एकदम फलको विशेष फलको पारखी मानिँदो रहेछ क्या, त्यो टेस्ट गर्ने उसको मिसिनै हुँदो रहेछ, उसले हेरेरै पत्तो लगाउँछ। यसलाई पनि सुँगाले ठुङ्गेको फल हो यो। कुन सुँगा? सुखमुखात् अमृतद्रव संयुतम। सुख भनिन्छ संस्कृतमा सुँगालाई। अनि यो भागवतका प्रधान वक्ता भनेकै श्री शुकदेव, उहाँले चाखेर रमाएको फल हो यो भागवत भनेको त। ओहो, अनि कति मात्रामा कति समयसम्म लिने हो त यो? पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। कसले सुन्ने, कति मात्रामा सुन्ने, कति समयसम्म सुन्ने त? यहाँ यसले उसले भनेर त्यो सरकारले ट्याग लगाए जस्तो कोनी कति पार भएपछि मात्रै भत्ता पाउँछौ भन्ने कुरो छैन। एभ्री वान, हर कोही जन्मिएदेखि वृद्धसम्म, नो लिमिट, अनलिमिट, जति इच्छा हुन्छ, जति सकिन्छ। मोह मोह पिबतः, बार बार रसपान गर्नु। जबसम्म जिन्दगी भागवत हुँदैन तबसम्म भागवतको अभ्यास गर्ने, सुन्ने। अब जीवन नै भागवत बनिसक्यो भने पछाडि त जिन्दगी त्यो भयो भनेपछि त त्यहाँबाट त अब फेरि बसिसक्नु हुँदैन भागवत नसुनी त। वृन्दावनमा एकजना माता हुनुहुन्थ्यो, सोमानी, राजस्थानको मारवाडी परिवारको आमा हुनुहुन्थ्यो, लगभग एज वाइज 80 प्लस। उहाँको बिमारी थियो, दिनमा 2 घन्टा कथा सुन्नु भएन भने बिमारी। उपचार कुनै डाक्टरले गर्दा निको नहुने, गएर कसैले 2 घन्टा कथा सुनाइदियो भने आमा तगडा। नसा, यो पनि एउटा बानी हो। वृन्दावनमा इस्कन मन्दिरको पछाडि सोमानी कोठी भन्ने ठाउँ थियो, हो त्यहाँ बस्नुहुन्थ्यो ती माता। जीवन भागवतमय भइसक्यो भने पछाडि त अब त्यहाँ यो दुनियाँको प्रपञ्चले त फिका पो हुन्छ त, अर्कै आनन्द त्यहाँ आउँछ। त्यसो हुनाले हे रसिका, हे भावुका, नाम लिएर भन्नुभयो, हे रसिक जनहरू हो, हे भावुक जनहरू हो, मोह मोह पिबत, मौकाले साथ दिएसम्म नछोड्नु है। कर्णपुटैः पिबत, कानका दुना सोझ्याएर पिउनु, भरिसके थोपो बाहिर नचुइयोस्। किन? ती रसिक र भावुक छोडेर अरूले चाहिँ पिउन नपाउने? होइन होइन, सरकारी हो, सार्वजनिक हो, जसले पनि पिउन पाउँछ। तर खोलो हो, सार्वजनिक हो, जो पनि पस्न पाउँछ भनेर चाहिँ हामफालो भने त कुरो बिग्रिन्छ नि त, पौडिन जान्ने त तर्ला अरे, तर भरे उस्तै त्यस्तै रहेछ भने त डुब्छ कि डुब्दैन? सार्वजनिक त हो त्यो।
कसैले त्यहाँ प्रतिबन्ध लगाउन मिल्दैन। हो त्यस्तै भागवत हो, सुन्न सबैले पाइन्छ, तर रसिक भनेको को भन्दा जो रसज्ञ छ, रस बिजेको छ, चाखेको छ, त्यहाँ रमाएको छ, जसको चाहिँ फेभरेट मैले अघि भनेको थिएँ हो, उसले यदि सुन्ने मौका पायो भने चट नपटाइकन कति बेला समय बित्यो थाहा पनि पाउँदैन, त्यसरी ध्यान दिएर सुन्छ। भावुक जो व्यक्तिहरू भित्र जोडिएर सुनिन्छन्। अब निम्तो पठाए पनेरुले गइदिनै पर्यो, पुराण फेरि त्यहाँ बसेर सुन्ने बानी छैन कि, घडी हेरो ऐसाल दिदी कति बेला सक्छन् हौ बाहुनले, हतार भइसक्यो, उहाँ 11 बजी आउँछु भनेको 12 बज्न आँट्यो, पुरी पकाए के गर्दैछन्? न आफू सुन्छ न अर्का छेउमा बसेकालाई सुन्न दिन्छ, हैन? अनि उस्तै अब काहीँ काहीँ त फेरि फ्रन्ट साइडमै त्यस्ता परिदिनुहुन्छ के, बाल्कनी लिएर बसिदिए त हुन्थ्यो नि, एकदम अगाडि आएर। अनि अब त्यहाँ हामीहरूलाई पनि समस्या परिदिन्छ, बा अलि धेरै पो दिएँ कि जस्तो नि। भित्र श्रोताले पनि इच्छा लिएर सुनिदिनु भयो भने त हामी सुनाउनेलाई पनि अर्कै आनन्द हुन्छ। सुनाउने चाहिँ घाँटी सुकाई सुकाई स्केल बढाई बढाई करायो, सुन्नेमा अत्तो पत्तो छैन भने जतिसुकै राग अलापे पनि त्यो भुइँसीलाई बाँसुरी बजाएर के गर्यो, होइन, काम छैन भन्छन् नि। हो त्यस्तै हुन्छ। त्यही भएर यहाँ दुईटा पात्र, अब अगाडि अग्रपङ्क्तिमा चाहिँ बेलुका महात्म्यमा आउँछ, म त्यो सुनाउँछु कसरी बसेका हुनुहुन्थ्यो त्यहाँ भन्ने कुरा नि पुराण सुन्दा। अग्रपङ्क्तिको व्यक्ति चाहिँ रसिक परिदियो, भावुक परिदियो, ध्यान दिएर सुन्ने परिदियो भने नजर I to I भन्छ नि, त्यहाँ चाहिँ ठिकठाक छ भने पछाडिकालाई पनि लाभ लिन पायो, अब डिस्टर्ब भइदिएन नि त। तर अगाडि नै चाहिँ कुरो बिग्रिने परिदियो भने त फेरि त्यहाँ एउटा बिराउने, पनेरुको पुराण पिराउने, बिग्रिन्छ नि त कुरो एउटाले गर्दा। लु भयो अब आरती गरौँ भन्ने पर्छ बाध्यता, त्यस्तो पनि भइपर्छन् के हो। त्यसो हुनाले रसिक र भावुकलाई यहाँ प्राथमिकताको साथमा अग्रपङ्क्तिमा स्थान दिएको, बाँकी सुन्न त हर कसैले हुन्छ हजुर। सुनेर जीवन सुधार्छु भन्न एउटा अपराधीले पनि माफी पाउँछ नि त, होइन त? म सुध्रिन्छु आइन्दा गर्दिनँ भनेर चाहिँ सिग्नेचर गरेपछि तर बोलेको कुरामा चाहिँ टिक्नुपर्छ, उसले पनि पाउँछ एकचोटि त माफी। यस्तो यो पावन ग्रन्थ बारम्बार जीवनमा बिउजिरह, जस्तो बिहान खाएर बेलुका हामीहरूलाई चाहिन्छ नि, हो त्यस्तै हाम्रो आत्मालाई आनन्द दिलाउनको लागि जाग्र शरीरको लागि भोजन अनि आत्माको लागि यी यस्ता दिव्य शास्त्रीय कथा परम आवश्यकता पर्दछन्। अब यी तीनवटा श्लोक यहाँहरू समक्ष मैले राखेँ मङ्गलाचरणका। समय त साह्रै छिटो जान्छ, हुन चाहिँ मध्याह्नमा पुगिसकेका छौँ हामी, तर पनि थोरै ऋषिमुनिहरूद्वारा सोधिएका केही प्रश्नहरू छन्, एउटा श्लोक त्यसको चर्चा गरेर हामी मध्याह्न आरतीको तयारी अवस्थामा चाहिँ रहँदै गर्नुहोला, बिस्तारै अरूलाई डिस्टर्ब नगरिकन। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। तैकदा तु मुनय प्रातर्हुत हुताग्नय सत्कृतं सुतमासीनं पप्रच्छोरिदमादरा। नैमिषे निमिषक्षेत्रे नैमिषे अनिमिषक्षेत्रे। कथाको प्रारम्भ हुन्छ कहाँबाट भन्नुहुन्छ भने अनिमिष क्षेत्रे देवक्षेत्रे नैमिषे, नैमिषारण्य नाम गरेको पवित्र तपोभूमि तीर्थभूमिबाट यो भागवतीय कथाको शुभारम्भ गर्दै हुनुहुन्छ। यहाँ ऋषिमुनिहरूले हजारौं वर्षको संकल्प लिएर यज्ञमा रहनु भएको रहेछ। सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। त्यही बीचमा त एकदा तु मुनय प्रातर्हुत हुताग्नय। एकदा कुनै एक दिन, कति बेला? प्रातः बिहानै, अन्दाजी कति बेला? हुत हुताग्नय, बिहानको नित्य कर्मबाट लगभग निवृत्त हुनुभएका अग्निहोत्री ऋषि मुनिहरूले हवनको कर्म सकिएको, अलिकति फुर्सदको समय, खाली समय, शास्त्रको चर्चा गरेर सज्जनको समय बित्छ अरे। तर त्यसको विपरीत अलिकति फ्री टाइम भयो भने व्यसनेन च मूर्खाणां निद्रया कलयेन वा। मूर्खाणां, उहाँहरूको चाहिँ समय कसरी बित्छ अरे खाली समय भन्दा व्यसनेन, अनेक प्रकारका व्यसन के के हुन्छन्। अनि कि त फेरि निद्रया, छोड्दै पुराण भन्ने भन्दै मध्याह्नमा चाहिँ उठाइदियो है मलाई भने सिराने ल्याऊ, ओभर टाइम के राति अलि भ्याइँदैन कहिलेकाहीँ, अथवा कलहे नभए लडाइँ झगडा। तर त्यही समय हो सज्जनले सदुपयोग गरेर सतसार शास्त्रको चर्चा गर्छन्, चिन्तन मन्थन हुन्छन्। हो, ती ऋषिमुनिहरूले पनि समयको सदुपयोग गर्नको लागि श्री सूतजी जो विराजमान हुनुहुन्थ्यो उहाँ समक्ष जिज्ञासु भएर आदरात इदम पप्रच्छ, आदरपूर्वक सम्मानपूर्वक केही कुराहरू राख्नुभयो। पहिले त बडा प्रशंसा गर्नुभयो श्री सूतजीको। उहाँहरूले के भन्नुभयो? त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय सूत परावर विदो विदो। हे अनघ, हे निष्पाप श्री सूतजी, अनघ भनेको पाप रहित, मनसा वाचा कर्मणा, जसले तिनै प्रकारले जीवनमा कहिल्यै पाप गरेको छैन। हजुरले पुराणानि स इतिहासानि, पुराणहरू र इतिहासहरू अधीतानि, राम्रोसँग पढ्नु भएको छ। गुरुको कृपापात्र शिष्य हजुर हुनुहुन्छ। जति पनि वेदले वर्णन गरिएका विषयवस्तुहरू हुन् ती एक एक हजुरलाई सबै याद छन्। अन्य च, अरू अरू पनि हितकर जति पनि शास्त्रीय मतहरू छन् ती हजुरले मजाले सुनाउन सक्नुहुन्छ। तसर्थ केही जिज्ञासा हाम्रा छन्, यहाँ समक्ष राख्न अनुमति चाहन्छौँ। के जिज्ञासा? मूल रूपमा ऋषिमुनिहरूले 6वटा प्रश्न सोध्नु भएको छ। कतिवटा? 6वटा। के के हुन् त ती प्रश्न? किं श्रेयशास्त्रसारक स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मः कं शरणं गत। हे गुरुदेव, किम श्रेयः? प्रश्न नम्बर 1, श्रेयः किम? कल्याण के गर्दा हुन्छ? हैन त? धेरै पैसा कमाएर तीन तले घर बनाइयो भने पो कल्याण हुन्छ कि? गाउँको खेती बेचेर सहरमा फ्ल्याट किनियो भने पो कल्याण हुन्छ कि? हैन? अथवा रञ्जनी छोडेर काठमाडौँ तीन कुनैमा बस्दा पो कल्याण हुन्छ कि? कल्याण के गर्दा हुन्छ? किम श्रेयः? प्रश्न नम्बर 2, हाम्रो सनातन पद्धति परम्परामा शास्त्रहरू असंख्य छन्। श्रुतिर्विभिन्ना स्मृतयोऽपि भिन्ना नैको मुनिर्यस्य पच प्रमाणौ। ऋषि मुनिहरूका आफ्ना आफ्ना मत भिन्न भिन्न छन्। जस्तो कुनै पनि फिल्डमा लिउँ, हैन, मानौँ एउटा ज्योतिषको कुरा, हैन, ज्योतिषमा लग्नमा यदि सूर्य रहिदियो भने त्यो त राजा समान पो हो भन्छ त। भदौको जन्म भइदियोस्, लग्नमा बसिदिएको होस्, भदौको भन्ने बित्तिकै अब सिंह लग्न आयो अनि सिंहस्याधिपति सूर्य भन्छ। अब त्यो अधिपति सूर्य हो, ऊ आफ्नो घरमा बसिदियो, हेट त्यो त एकदम न्यायप्रिय राजा तुल्य एकातिरबाट। अर्कातिरबाट भन्छ के को न्यायप्रिय? लग्ने स्थितो दिनकर कुरुत्यङ्ग पीडा। हाम्रो गुरुजी ज्योतिष साह्रै राम्रो बुझ्नुहुन्छ। लग्नमा रहेको सूर्यले जिउ पोल्ने, हात खुट्टा पोल्ने, अङ्ग पीडा दिन्छ भन्छ। अब अर्कातिरबाट ती मिल्दिँदैन के कुरो, एउटाले राम्रो भनिदिन्छ, अर्काले त्यसलाई काटिराखेको हुन्छ। मत भिन्न हुन्छन्। ऋषिमुनिहरूद्वारा प्रस्तुत गरिएका ग्रन्थहरू अब एउटै मतका हुन्थ्यो भने त्यत्रो धेरै ग्रन्थ छापिनु पर्यो किन र, हैन? त्यही भएर न भिन्न भिन्न मतका छन्। स्मृतिहरू त्यस्तै छन्, एउटै प्रमाण कहीँ त्यति सजिलै भेटिँदैन। अनि फेरि यही श्लोकले भन्छ महाजनो येन गता सपन्थ, बाटो कुन छुट्याउने त? अब यो जाने कि ऊ जाने कि त्यो जाने, उस्तै त्यस्तैको त काम गर्दैन नि त, हैन? घिम्रे गुरुलाई सोधेको एकादशी आइतबार भन्नुभयो, फेरि टुप्लुक्क घर पुग्दा भट्टराई गुरु आएर बस्नुभएको रहेछ, चिया पिउँदै हुनुहुन्छ। अब भट्टराई गुरु योपालिको एकादशी के बार छ भन्दा सोमबार हो है कान्छा काका, भन्न चाहिँ आइतबार पनि भन्छन् युट्युबमा, तर सोमबार चाहिँ साँचो है। लु बिजोग। अब घिम्रे गुरुले भनेको कुरा पनि आजसम्म त साँच्चै पत्याएकै हुन्, तर यहाँ आएर अब भट्टराई गुरुले सोमबारमा सार दिए। अब के गर्नु त, यो गरौँ कि ऊ गरौँ हुँदै थियो। बराल गुरु आएर के को आइतबार र सोमबार, शनिबारै छ एकादशी, आइतबार लाग्दा द्वादशीले छुन्छ, तिमी यहाँ बस्दै बस्दै गएर सोमबारै व्रत राख्नु। लु बर्बाद। अब सर्वसाधारणको त खुस्किएन त कुरो, केलाई मान्नु केलाई नमान्नु, कुन बाटो सहज तरिकाले हिँड्ने? शास्त्र सारह कह, ती सबै शास्त्रहरूको निचोड सार चाहिँ के हो त? बेलैमा सार पाए पो पार पाइन्छ त, हैन? जिन्दगीमा दुईटा आँखाले साथ छोडेर अरू दुईटा थपेर पढ्दा पनि पढेर सकिँदैन। अनि शास्त्र भनेको के हुन् भन्दाखेरि पथ प्रदर्शक, मार्गदर्शक। अब बाटो खोज्दा खोज्दै जिन्दगी बित्यो भने त्यो बाटो हिँड्ने कहिले? बेलैमा बाटो देख्न पाए पो त्यो बाटो हिँड्ने सजिलो गरी। त्यसो हुनाले यहाँ सोध्नुभयो दोस्रो प्रश्नको रूपमा शास्त्रहरूको सार के हो? बेलैमा सर्टकट लोकेसन बताउनेले हामीहरूलाई बताइदिनु भयो, काने पोखरीबाट सिधै आउनु, सिधै आउनु, त्यो भर्खर बनिएको पुल तरेर तल आउनु, बरपिपल आउँछ, त्यहाँ लेखेको छ शान्ति चोक, त्यहाँबाट पश्चिम मोडिनु, स्कुल आउँछ रञ्जनी स्कुल कलेज, त्यहाँबाट उत्तर लाग्नु, पुरानो लागेको घर आउँछ। अब हामीहरूलाई सजिलो भयो नि त, ट्र्याक पाइयो। अब कसैले त्यो शान्ति चोकबाट पश्चिम मोडिनु भन्ने ठाउँमा चाहिँ देब्रे लाग्नु भनिदियो भने त कुरो बिग्रिएन त। अब होला, हुन त घुमेको बाटो काहीँ न काहीँबाट आउन त आउला, तर जुन सिधा सरल तरिकाले आउँछ व्यक्ति, त्यो सिधा सरलता हुँदैन नि त त्यसमा। हो त्यस्तै शास्त्रहरूको सार के हो? तेस्रो प्रश्न, स्वावतार प्रयोजनम। भगवानले अवतार लिनुहुन्छ, प्रयोजन के? किन, के का लागि? जुन ईश्वरले बसी बसी सबै काम सञ्चालन गर्न सक्छ, एकोहम बहुश्याम भन्दा यो दुनियाँ बनायो जसले, एउटा इसारामा दुनियाँ चलाउँछ, अनि ऊ अवतार लिई लिई आउनु पर्ने। यो त यस्तो भयो कि मच्छड मार्नलाई कसैले गोली चलाइदियो हैन, एउटा मच्छड त्यसलाई गोली चलाउनु पर्छ त? पर्दैन नि। अथवा हाम्रा महिलाको नागरिकतामा सही गरिदिन प्रधानमन्त्री आउनु पर्यो गाविसमा नि, वडामा, त्यो पर्छ त? जबकि नागरिकता भनेको हाम्रो एउटा नेपालको हकमा सरकारी पहिचान, अब बिचमा के के आएका थिए फेरि हराउँछन् अरे पनि भन्छन्, अब यो बुझेर बुझिसक्नु छैन। फेरि हाम्रा शास्त्रभन्दा परतिरको शास्त्र चल्छ नेपालभित्र फेरि नि, त्यतातिर गइयो भने अर्कै जन्जाल छ, जोडी छ, नजाउँ, यतै बाटो क्लियर राजमार्गमै ठिक छ, आनन्द छ। राष्ट्रिय एउटा पहिचान परिचय पत्र हो, तर त्यसका लागि राष्ट्रको प्रमुख आउनु पर्दैन नि त सिग्नेचर गर्नको लागि। त्यसका संयन्त्रहरू छन्, सञ्जालहरू छन्, उनीहरूद्वारा सरकारी काम चल्छ। हो त्यस्तै दुनियाँ चलायो त्यो ईश्वरले चलाइ पनि राखेको छ, अनि ऊ बार बार आउनुपर्ने बाध्यता किन? कतिवटा प्रश्न भए भन्ने पनि गर्ने पनि गुरुजिम्मा हँ? तिनवटा भए। कल्याण के गर्दा हुन्छ, शास्त्रहरूको सार के हो, अवतार किन लिनुहुन्छ, तीनवटा प्रश्न भए है। अरू रहे तीनवटा के? किम कर्म के अवताराश्च धर्मः कं शरणं गता। ईश्वर यो कर्म भूमि पृथ्वी भनिन्छ, यहाँ आएर कर्म गर्नुहुन्छ के ईश्वरले? अनि अवतार यदि लिनुभयो भने के अवताराश्च, कति अवतार लिनुभयो? अनि आज जब भगवान यो धराधामबाट मूल रूपमा विदा भएर जानुभयो भनेपछि धर्मः कम शरणं गतः, प्रथम स्कन्धको अन्तिम श्लोक। आज धर्म कसको आश्रयमा अडिएको छ त? यी छवटा प्रश्न ऋषिमुनिहरूद्वारा श्री सूतजी समक्ष राखियो। श्री सूतजीले भन्नुभयो, साह्रै मिठा प्रश्न सोध्यौ ऋषिमुनिहरू, तर घडीले 12 कटायो। अब यी अनुहारहरूको अलिकति चमक धमक ल्याउनका लागि एकछिन त पर्खिनै पर्छ, हैन त? थोरै मध्याह्न हामी विश्राम गर्नेछौँ अनि अल्पाहार हाम्रो कर्ता परिवारद्वारा बडा मनद्वारा यहाँहरूको लागि भनेर व्यवस्था जो गर्नुभएको छ, जे जस्तो छ भागवतको प्रसाद हो, मिठो हुन्छ। सबैले आलो पालो गरेर भए पनि थोरै समयमा प्रसाद ग्रहण गरौँ। अल्पाहार फलाहार ठिक्क लिउँ, हैन? धेरै गऱ्यो भने पनि फेरि निन्द्रा अल्छी लाग्छ, गर्दै गरेन भने पनि रिङ्गटा लाग्छन्। ठिक्क ठ्याक्क सात्विक पक्कै पनि त्यही हिसाबको व्यवस्था बन्दोबस्त छ। कोही पनि नछुटिकन यहाँहरूले लिएर समयमा यहाँ उपस्थित रहनुहुनेछ। लगभग हाम्रो पौने घन्टा एक घन्टामा सबै हामी फ्री भएर फेरि यहाँ यसरी नै जुटेर योभन्दा अगाडिको सत्रमा हामी बढ्नेछौँ।